नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले अझै पनि दलहरूबीच सहमतिका लागि प्रयास गर्ने बताउनु भएको छ। अविश्वास प्रस्तावमाथिको बहसका क्रममा नेता खनालले अब बन्ने सरकारलाई राष्ट्रिय स्वरूप दिन दलहरूले गम्भीरतापूर्वक छलफल अघि बढाउनु पर्ने बताउनु भएको हो। अविश्वास प्रस्ताव पारित भइसकेपछि राष्ट्रपतिबाट हुने सहमतीय सरकार गठनका लागि दिने समयलाई दलहरूले सदुपयोग गर्नुपर्ने उहाँको भनाइ छ। नेता खनालले प्रधानमन्त्री पदमुक्त भइसकेपछि नयाँ सरकार गठन गर्ने विषयलाई जटिल बनाउन नहुने धारणा समेत राख्नुभयो। एमालेका केही नेताले अविश्वास प्रस्तावको टुङ्गो लागेपछि नयाँ सरकार गठनमा संवैधानिक अडचन रहेको तर्क गरिरहेका बेला वरिष्ठ नेता खनालले भने नयाँ प्रधानमन्त्री निर्वाचनका लागि राष्ट्रपतिले सहजतापूर्वक नै आह्वान गर्ने बताउनुभयो। दलहरूबीच अझै पनि सहमतिको विकल्प नभएको भन्दै उहाँले सहमति सरकार गठनका लागि हुने आह्वानको समयमा यसका लागि भरमग्दुर प्रयास गर्ने बताउनुभयो। संसद बैठकमा संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले मुलुकभित्रका विविधतालाई सम्बोधन नगरी समस्या समाधान नहुने बताउनुभयो। वर्तमान सरकारले मधेसीलाई गैर नागरिक ठानी अपमानजनक व्यवहार गरेको उहाँले आरोप लगाउनुभयो। संविधान विभेदकारी भएकाले पुनर्लेखन गर्नुको विकल्प नभएको उहाँको भनाइ थियो। उहाँले अहिलेको सरकार छान्ने दलहरूलाई मुसाको संज्ञा दिँदै भन्नुभयो, मुसाहरू भागिसकेका छन्, अब प्रधानमन्त्रीले राजीनामा दिएर अर्को सरकार गठनका लागि बाटो खोलिदिए सहज हुनेछ। राष्ट्रपति विद्यादेवी भण्डारीले कंग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई आज बिहान आफ्नै निवासमा बोलाएर पछिल्लो राजनैतिक घटनाक्रमबारे छलफल गर्नुभएको छ। शीतल निवासमा भएका छुट्टा छुट्टै भेटमा कंग्रेस सभापति देउवा र माओवादी केन्द्रका अध्यक्ष दाहालले विवादमा पर्ने खालका कुनै पनि कदम नचाल्न आग्रह गर्नुभएको थियो। पछिल्लो पटक आफूलाई समेत मुछेर भइरहेका बहसप्रति असन्तुष्ट बन्नुभएकी राष्ट्रपति भण्डारीले आज दुई नेतालाई बोलाएर त्यसबारे चासो राख्नु भएको थियो। भेटमा राष्ट्रपति भण्डारीले आफू संविधान अनुसार नै अघि बढ्ने भन्दै विवादित कुनै कदम नचाल्ने बताउनु भएको कंग्रेस सभापति देउवाका स्वकीय सचिव भानु देउवाले बताउनुभयो। सो अवसरमा दुवै नेताले पछिल्लो राजनैतिक घटनाक्रमबारे जानकारी गराउनु भएको थियो। सबै राजनैतिक दल मिलेर अघि बढ्नुपर्ने आवश्यकता औल्याउँदै राष्ट्रपति भण्डारीले राष्ट्रको हित हुने गरी अघि बढ्न सुझाव समेत दिनुभएको थियो। माओवादी केन्द्रका अध्यक्ष दाहालले संसदमा पेश गरेको अविश्वासको प्रस्ताव र नयाँ सरकार गठनका लागि भइरहेका प्रयासबारे राष्ट्रपतिलाई जानकारी गराउनु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध व्यवस्थापिका संसदमा दर्ता भएको अविश्वास प्रस्तावमाथि आज मतदान हुँदैछ। जारी संसद बैठकमा 3 घण्टा छलफल सकेर प्रधानमन्त्री ओलीले जवाब दिएपछि अविश्वास प्रस्ताव निर्णयार्थ पेश हुने संसद सचिवालयले जनाएको छ। 9 महिना अघि गठित ओली नेतृत्व सरकार विरुद्ध संसदमा बहुमत पुग्ने निश्चित देखिएको छ। नेपाली कंग्रेस, माओवादी केन्द्र, संघीय समाजवादी फोरम, फोरम लोकतान्त्रिक, राप्रपा, तमलोपा र सद्भावना पार्टीले अविश्वास प्रस्तावको पक्षमा मतदान गर्ने घोषणा गरिसकेका छन्। प्रस्तावको विपक्षमा एमाले, राप्रपा नेपाल, माले, नेमकिपा र राष्ट्रिय जनमोर्चा देखिएका छन्। अविश्वास प्रस्ताव पारित हुनासाथ वर्तमान सरकार कामचलाउमा रूपान्तरण हुनेछ। त्यस लगत्तै सभामुख ओन्सरी घरतीले प्रधानमन्त्री पदमुक्त भएको जानकारी सहित नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई सिफारिस गर्नुहुनेछ। स्थानीय नदीहरूमा आएको बाढी गाउँ पसेपछि सप्तरीका विभिन्न गाविसका 4000 भन्दा बढी परिवार प्रभावित बनेका छन्। बाढीका कारण 12,000 घर डुबानमा परेको सप्तरी स्थित रेडक्रस सोसाइटीका सभापति जोगेन्द्र भगतले जानकारी दिनुभयो। बाढीबाट सगरपुरा, बिसहरिया, लौनिटा, लिटाटी, रामपुरा र मलहनिया गाविसमा बढी क्षति पुगेको छ। जिल्ला दैवी प्रकोप उद्धार समितिले प्रभावित मध्येका केही गाविसमा खाद्यान्न समेत वितरण गरिएको जनाएको छ। सो क्षेत्रमा हालसम्म मानवीय क्षति नभए पनि सम्भावित खतरालाई ध्यानमा राखी सावधान र सचेत रहन प्रहरीले अपील गरेको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 2 बजे हुनेछ। तबसम्मलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।